यहाँ उपस्थित हुनुभएका सम्पूर्ण उपभोक्ताहरू, हामी काम नपाएर आएका होइनौँ, हामीले यस अवस्थामा शुद्ध पिउने पानी नपाएर आएका हौँ। र त्यसमाथि पनि यो तपाईँको एउटा संक्रमण अवस्थामा पनि हामी किन यसरी तपाईँको बाहिर निक्लिन बाध्य छौँ भने जुन कोरोना संक्रमणयुक्त नगरपालिकाले दिनमा 20 पटकसम्म हात धुनुपर्छ भन्छ, तर खै त पानी हामीलाई लेदो मात्रै पठाउने काम गरिरहेको छ। र पटक पटक हामीले नगरपालिकामा ज्ञापन पत्र बुझाउँदा पनि त्यसको सुनवाई नभएको कारणले गर्दा हामी आज यहाँ उपस्थित हुन बाध्य भएको छौँ। र जुन खानेपानी संस्थानले पानी खुवाउँदै आइरहेको बेलामा यो खानेपानी संस्थानले पानी खुवाउन सक्दैन भन्ने तवरले जुन आइडिबी, जुन एडिबी परियोजना तपाईँको हाम्रो धरान नगरपालिकामा भित्राइयो, यदि उसले तपाईँको भित्र्याउन सक्दैन थियो भने, शुद्ध पानी धरानवासीलाई खुवाउन सक्दैन थियो भने यो बजेट किन उनले भित्राइयो? यसबाट प्रश्न हुन्छ कि धरानेवासीलाई यो तपाईँको शुद्ध पानी पिउनको लागि होइन, अंश बन्डा र भाग बन्डा लगेर भ्रष्टाचार गर्नको लागि भनेर प्रमाणित भइसकेको छ। र त्यस कारणले अब हामीले तपाईँको भ्रष्टाचारीहरूलाई धरानबाट लखेट्नै पर्छ, किनकि तपाईँको यस हाम्रो जुन तरिकाको अनुदानको पैसा आएको छ 2 अर्ब 16 करोड 4 लाख रुपियाँ, त्यसै गरी तपाईँको नेपाल सरकारबाट र नगरपालिकाको 15% गरेर 3 अर्ब 29 लाख, 3 अर्ब 29 लाख रुपियाँको यदि यस आइडिबीले हामीले सार्वजनिक गरेर मात्रै त्यो तपाईँको एडिबीमा गाभ्ने हो कि खानेपानी संस्थान राख्ने हो भन्ने कुरा पछिल्लो चरणमा छ। जबकि यो तपाईँको एडिबीले आइडिबीलाई तपाईँको 1 करोड 52,20,000 प्रति लिटर पानी दिने भनेर सम्झौता गरेको छ, तर त्यो दिन सकिरहेको छैन। यो एडिबी फेल भएको छ भन्ने कुरो जान्दा जान्दै यिनीहरूले यसलाई नाम परिवर्तन गरेर आइएडिबी ल्याएर तपाईँको धरानवासीलाई झुक्काइरहेका छन्। र यो झुक्काउने प्रथा अब हामीले अन्त्य गर्नुपर्छ। र जुन हामीमा आइसकेको हामीले पटक पटक भन्दै आएको छौँ, 3 अर्ब 29 लाख रुपियाँ बजेट यो नगरपालिकाले सार्वजनिक गर्नुपर्छ। हामीलाई कुनै पनि हालतमा आइएडिबी र एडिबी चाहिएको छैन र हामी आइएडिबी र एडिबी हामी खारेज गर्न चाहन्छौँ र खानेपानी संस्थानलाई हामी बचाएर राख्न चाहन्छौँ। हामी किन खानेपानी संस्थानलाई बचाएर राख्न चाहन्छौँ भने हेर्नुहोस्, आइएडिबी त्यसमाथि पनि तपाईँको भ्रष्टाचार भएको छ, किनकि यिनीहरूले सार्वजनिक गर्न सकेका छैनन्। जुन 1 करोड 52,20,000 प्रतिदिन पानी धरानेवासीलाई उपलब्ध गराउने भनेको ठाउँमा यिनीहरूले त्यो सबै कागजी प्रक्रिया मिलाएर हामीले यति पानी उत्पादन गरेका छौँ चाहिँ भनेर देखाउन सकेका छन्। तर हाम्रो धारामा यति बेला कतिपयको ठाउँमा तपाईँको पानी आएको छैन भने कतिपयको ठाउँमा लेदो पानी आएको छ। र धरानको दायित्व, धरान उपमहानगरपालिकाको दायित्व के हो, यो पनि अलिकति जिम्मेवारी वहन गर्नुहोस् भन्ने कुरा हामी भन्न चाहन्छौँ। र यति बेला हामी धरानेवासीले शुद्ध पिउने पानी पाउनुपर्छ भन्दै हामी यहाँ आइसकेका छौँ। चाहे जोसुकै होस्, त्यो मेरो काका होस्, चाहे त्यो मेरो बुबा होस्, चाहे त्यो मेरो दाजु होस्, चाहे त्यो मेरो दिदी हुन्, जोसुकै हुन्, भ्रष्टाचारीलाई हामीले अब बुलन्द आवाज उठाएर हामीले उनीहरूलाई धरानबाट नलखेसकेसम्म धरानेवासीले शुद्ध पिउने पानी पिउने छैन भन्ने कुरा हामीले महसुस गरेका छौँ। र त्यसैले गर्दाखेरि अब हामी सम्पूर्ण धरानेहरू एक भएर भ्रष्टाचारको विरुद्ध र जनप्रतिनिधि लगायत कर्मचारीहरूले मिलेमतमा सम्झौता गरेर हामीलाई यो भ्रष्टाचार गरेको कुराहरू सार्वजनिक गरियोस् भनेर हामीले पटक पटक ज्ञापन पत्र बुझाउँदा पनि उनीहरूले नगरेको कारणले गर्दा आज हामी फेरि पनि यहाँ बाध्य भएका छौँ। र हामी फेरि पनि अनुरोध गर्न चाहन्छौँ, हामी कुनै पनि नगरपालिकाले गरेका सही कुरालाई हामी समर्थन गर्दै नगरपालिकाले गरेका गल्ती कुरालाई पनि हामी विरोध गर्छौँ। हामी तपाईँको विरोध मात्रै गर्दैनौँ, हामी तपाईँको समर्थन पनि गर्छौँ राम्रो काममा। तर नगरपालिकाले यदि धरानवासीलाई शुद्ध पिउने पानी खुवाउन सक्दैन भने आउँदो चुनावमा कुन तरिकाले यिनीहरू भोट माग्न जान्छन्, सबै नागरिकहरूले नमस्कार गरेर दावाले हाल्नु पनि म यहाँलाई अनुरोध गर्न चाहन्छु। त्यस कारणले हामी के भन्न चाहन्छौँ भने 3 अर्ब 29 लाखको 3 अर्ब 29 लाख एडिबीको पैसा धरान उपमहानगरपालिकाले कुन कुन विषयमा कति कति खर्च भयो यो सार्वजनिक गरियोस् भन्ने कुरा हामी चाहन्छौँ। किनकि यदि जहाँ सार्वजनिक हुँदैन त्यहाँ भ्रष्टाचार हुन्छ भन्ने कुरा हामी किटानका साथ भन्न सक्छौँ। हामी कुनै पनि यो धरानमा रहेका भ्रष्टाचारीहरूलाई यो धरानमा बस्न दिने छैनौँ।
धरानेवासीले बुझ्नुपर्ने कुरा अनि नगरपालिकाले पनि जान्नुपर्ने कुरा, यस्ता गर्न पाइँदैन। जनतामाथि एकदम नराम्रो विहीन गर्न पाइँदैन, हिंसा गर्न पाइँदैन।
यो खानेपानी संस्थानको बिल एउटै मान्छेको, गङ्गा देवी कार्की भन्नेको 8 नम्बर वार्ड, हेर्नुहोस्, खानेपानी एकै दिनमा आएको बिल छ यो।
मामा बिल यता फर्काइदिनु न। मामा यो बिल यता फर्काइदिनु न क्यामेरामा। क्यामेरामा फर्काइदिनु न यो बिल यहाँ नजिकै ल्याएर। धारामा आएको पानी।
यता क्यामेरातिर फर्काउनु न, क्यामेरातिर। ल हेर्नुहोस्, यहाँनिर खानेपानी संस्थानको 465 छ एउटै घरको बिल भने तपाईँको एडिबीको 1600 छ। 1600 छ, कति फरक पर्यो? धरानवासीहरू त्यत्तिकै बस्ने हो, अर्काले चपाइदिएको निर्णय हो, यिनीहरूको खुसी हुँदैन। हाम्रो पनि अधिकार छ, हाम्रो तपाईँको हाम्रो जनताको अधिकार छ, तिमीहरूको खुसी हुँदैन। याद राख। अनि जनताहरू कुरा बुझ, जनताहरू आज यति मात्रै होइन, भोलि तपाईँको 10,000 जनता उतारेर चाहिँ हामी नगरपालिकाले तपाईँको ताला लगाउँछौँ। त्यसो गर्नु पाइँदैन, एउटा तरिकाले चल्नुपर्छ। यो धरानलाई किन एसियाली विकास ब्याङ्कको ऋण ल्याएर निजी लगानी गरिएको छ? के हाम्रो सरकार छैन? हाम्रो खानेपानी मन्त्रालय छैन? किन यसो गरिएको छ? यसो गर्नु हुँदैन। विराटनगर पोखरामा सालै पछि तपाईँको अरबौँ खानेपानीमा बजेट आउँछ, हाम्रो धरानमा चाहिँ किन आउँदैन? यो बुझ्नुपर्छ। अब धरानवासी चुप लागेर बस्नेहरू छैन। र म के भन्छु भनेदेखि एउटा नियमले के भनेको छ तपाईँको, यिनीहरूको यस्तो खेलबाड गर्नु पाइँदैन पानीमा। हाम्रो निर्धारण आयोगले राखेको रेटमा, निर्धारण आयोगले राखेको रेटमा हामीले पानी खानु पाउनुपर्छ। अनि यो तुरुन्त यो असफल भएको एडिबीको प्रोजेक्ट, यो परियोजना चाहिँ खानेपानी संस्थाले जिम्मा लगाउनुपर्छ। यो घोषणा भइसकेको छ। यो एडिबीको निर्देशक तपाईँको सुरेश कुमार वाग्लेले नै तपाईँको धरानको खानेपानी असफल भनिसकेको छ। राम्रो बुझ्नुहोस्। अनि सङ्घर्ष समिति, एडिबीको अनुगमन समितिका संयोजक तपाईँको सुरेन्द्र गोयलज्यूले पनि यो एकदम पूर्ण रूपमा असफल भनेर चाहिँ घोषणा गरिसकेको छ। नेपाली काङ्ग्रेसको 12जना तपाईँको नेताहरूले, युवक नेताहरूले, प्रदेश सभाका नेताहरूले यो पूर्ण रूपमा एडिबी असफल भनेर घोषणा गरिसकेको छ। त्यस कारणले गर्दाखेरि यो सफल पार्छ भन्ने यो पानी माफियाहरू होसियार, जसले चाहिँ यहाँ एडिबीभित्र छ तिमीहरूले घरमा गएर चाहिँ जनताले गरेर चाहिँ हामी तपाईँको घरमा ताला लगाउँछौँ। हाम्रो अधिकार छ। यो असफल भइसकेकोलाई चाहिँ सफल बनाउन नखोज। मरेको लासलाई लगेर खोलामा जलाउनु पर्छ। यो मरेको एडिबीलाई खोलामा लगेर फाल, अनि यस्तो परियोजना खानेपानी संस्थामा लगेर बुझा। हामी धेरै बोल्दैनौँ, हामी सच्चा कुरा गर्छौँ। जनताका मौलिक हकलाई नकुल्ची। यो तपाईँको लोकतन्त्र हो, यो राणा शासनको शासन नचला। यो होसियार गरेर काम गर्नुपर्छ। यो हाम्रो भनाइ हो। के अहिले शक्तिले मात्रै काम चल्छ? शक्तिले काम चल्दैन, एउटा मिलापले काम चल्छ। लु गर, कति गर्छ शक्ति गर, जनताले कस्तो पार्दो रहेछ तिमीहरूलाई। शक्ति नचला यहाँनिर। यो मरेको लास एडिबीलाई स्वीकारिस् भने तिमीहरू खत्तम हुन्छस्, खत्तम हुन्छस्। खानेपानी संस्थालाई बुझ, हाम्रो अधिकार, हाम्रो खानेपानी संस्था रहनुपर्छ भन्दै म यिनै दुई शब्द सक्छु। धन्यवाद।
आर्थिक शोषण बन्द गर, सहुलियत महसुल लागू गर, आर्थिक शोषण बन्द गर, सहुलियत महसुल लागू गर। जनताबाट आइयुडिपी चाहिँदैन, संस्थानलाई छुन पाइँदैन, जनताबाट आइयुडिपी चाहिँदैन, संस्थानलाई छुन पाइँदैन, फजुल हिलो होइन शुद्ध पानी पठा, दुईटा बिल नपठा, हावा होइन पानी पठा, हिलो होइन पानी पठा। भ्रष्ट जनप्रतिनिधिहरू राजीनामा दे, भ्रष्ट जनप्रतिनिधिहरू राजीनामा दे, भ्रष्ट कर्मचारीलाई कारवाही गर, भ्रष्ट जनप्रतिनिधिहरू राजीनामा दे, भ्रष्ट कर्मचारीलाई कारवाही गर। खानेपानी अति महँगो भयो, खानेपानी अति महँगो भयो। गैर जिम्मेवार नगरपालिका मुर्दाबाद, गैर जिम्मेवार नगरपालिका मुर्दाबाद। आर्थिक शोषण बन्द गर, आर्थिक शोषण बन्द गर, सहुलियत महसुल लागू गर, सहुलियत महसुल लागू गर। जनता मारा युडिपी चाहिँदैन, जनता मारा युडिपी चाहिँदैन, संस्थानलाई छुन पाइँदैन। हस्, धन्यवाद। हाम्रो मेयर साहब आउनु भएको छ, म उहाँलाई हाम्रो आजको ज्ञापन पत्र वाचन गरेर सुनाउन चाहन्छु। रबिनजी कहाँ हुनुहुन्छ तपाईँ? मेरो छेउमा आइदिनु होला। रबिनजी। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यहाँ हाम्रो धरान उपमहानगरपालिकाका नगर प्रमुख ज्यूलाई हामीले बारम्बार भन्दै आइरहेको हाम्रो खानेपानी यो हाम्रो दीर्घकालीन खानेपानी व्यवस्थापन सङ्घर्ष समितिको तर्फबाट हामी सबै धरानवासी जो बोल्न सक्छ जो बोल्न सक्दैन सम्पूर्णको आवाजलाई मुखरित गरेर एउटा ज्ञापन पत्र हामीले उहाँलाई बुझाउन गइरहेका छौँ। म वाचन गर्न चाहन्छु, यहाँहरू नजिक आएर सुनिदिनु होला। श्रीमान नगर प्रमुखज्यू, धरान उपमहानगरपालिका सुनसरी प्रदेश नम्बर 1 विषय आजको यस भेलामै जानकारी सार्वजनिक गरिदिने साथै दोषी उप कारबाही चलाएर उपभोक्ताको अधिकार सुनिश्चित गर्ने अन्तिम मिति तोकिदिने बारे उपरोक्त सम्बन्धमा मिति 2076 9 महिना 1 मा बुझाइएको ज्ञापन पत्र, मिति 2076 10 महिना 2 मा चढाइएको निवेदन, मिति 2076 10/30 मा आयोजित धरना कार्यक्रम पश्चात बुझाइएको स्मरण पत्र र मिति 2077 3 महिना 1 मा पठाएको पत्र साथै बेला बेला गरिएको औपचारिक तथा अनौपचारिक कुराकानीका आधारमा निम्न जानकारीहरू आजको यसै भेलामा सार्वजनिक गरी नेपालको संविधान 2072 को धारा 27 अनुसार नागरिकको सूचनाको हक ग्यारेन्टी गरिदिन अनुरोध गर्दछौँ। माग नम्बर 1, एडिबीबाट ल्याइएको ऋण 2 अर्ब 16 करोड 4 लाख रुपैयाँ, नेपाल सरकारको अनुदान 51 करोड 85 लाख रुपैयाँ र 32 करोड 40 लाख रुपैयाँ धरान उपमहानगरपालिकाको सहभागिता गरेर जम्मा हुन आउने 3 अर्ब 29 लाख रुपैयाँ लागतको आयुडिपी परियोजनामा कुन कुन शीर्षकमा कति कति खर्च भयो भन्ने खुलासा खुलाएर स्पष्ट खर्च प्रतिवेदन आज यसै भेलामा सार्वजनिक गरियोस्। 2, धरान उपमहानगरपालिका र उपभोक्ता बीच 2071 कार्तिक 22 गते भएको 11 बुँदे सहमतिको बुँदा नम्बर 9 अनुसार आयुडिपी खानेपानी आयोजनाले भूमिगत स्रोतबाट दैनिक 1 करोड 52 लाख 20 हजार लिटर पानी उत्पादन गर्न पर्नेमा परीक्षण कालमै थोरै पानी उत्पादन गरेको, 2077 ज्येष्ठ महिनासम्म पानीको अत्याधिक अभाव रहेको र ट्याङ्करमा पानी वितरण गर्नु परेको, पानी थप्नलाई थप दुईवटा वेलहरू खनिएको र ती वेलहरू पनि एक हप्ता नपुगै भाँसिएकोले आयुडिपी आयोजना असफल हुनुको कारण यसै भेलामा सार्वजनिक गरियोस्। नम्बर 3,
सोही 11 बुँदे सहमतिको बुँदा नम्बर 5 अनुसार निर्धारण आयोगले तोके अनुसार महसुल लगाउने सहमतिलाई तोडेर खानेपानी संस्थानले लगाएको भन्दा 3-4 गुणा बढी महसुल लगाएर खानेपानी जस्तो अति आधारभूत आवश्यकतामा बोर्डले व्यापार गर्न खोजेको छ। यसो गर्नुपर्ने बाध्यता किन पर्यो, त्यसको स्पष्टीकरण आज यसै भेलामा सार्वजनिक गरियोस्। र नम्बर 4 मा छ खानेपानी बोर्डको गठन, साधारण सभा, पुनर्गठन, अनुगमन समिति सम्बन्धी कार्यविधि र बोर्डको काम कर्तव्य र अधिकारबारे स्पष्ट नीति आज यसै भेलामा सार्वजनिक गरियोस्। र यी थिए आज हाम्रो मेयर साहबले हामीलाई जानकारी दिनुहुने चारवटा बुँदा र साथै निम्न मागहरू अनुसारका काम सम्पन्न गर्न अन्तिम मिति तोक्न तथा कारवाही सुरु गर्ने अन्तिम मिति तोक्न पनि अनुरोध गर्दछौँ। नम्बर 1, आइयुडिपीलाई पैसा बुझाएको 4-5 वर्ष बितिसक्दा पनि धारा नपाएका पीडितहरूलाई कहिलेसम्ममा धारा जडान गरिदिने हो, सो सम्बन्धी अन्तिम मिति तोकियोस्। नम्बर 2, धरान उपमहानगरपालिका र उपभोक्ताहरू बीच कार्तिक 2071 कार्तिक 22 मा भएको सम्झौताको बुँदा नम्बर 1 अनुसार भूमिगत स्रोतबाट 50 वर्षसम्म पर्याप्त खानेपानी उत्पादन गर्न सकिन्छ भन्ने विज्ञ तथा प्राविधिकहरू उप ठगी मुद्दा चलाउने मिति तोकियोस्। नम्बर 3, आइयुडिपी खानेपानी आयोजना सम्पन्न र सफल भएको दावी गर्ने बोर्डले किन लकडाउनको बेलामा अतिरिक्त थप 2वटा वेल थप्नुपर्ने र सञ्चालनमा आएको एक हप्ता नपुग्दै किन वेल भासियो, सो सम्बन्धी छानबिन गरी यस सङ्घर्ष समिति मार्फत सार्वजनिक गरियोस् र यो जानकारी कहिलेसम्ममा प्राप्त होला भन्ने मिति तोकियोस्। नम्बर 4, आइयुडिपी खानेपानी आयोजनामा संलग्न सबैको सम्पत्ति छानबिन गरियोस्, दोषी पाइएको हदसम्म जनप्रतिनिधि, प्राविधिक तथा कर्मचारी सबैलाई कानुनी कारवाही गरियोस्। यदि तपाईहरूले नै धरानी जनतालाई अनाहकमा ऋणमा डुबाउने कसुर गर्नुभएको हो भने नैतिकताका आधारमा पदबाट राजीनामा दिनुहोस्। यो कार्य कहिलेसम्म आरम्भ हुन्छ भन्ने मिति तोकियोस्। र नम्बर 5 मा छ, जलाधार क्षेत्रको सीमाङ्कन र संरक्षणमा कुनै प्रकारको पहल गरिएको देखिन्न। सो क्षेत्रलाई प्रष्ट सीमाङ्कन गरी नो म्यान्स ल्यान्ड घोषणा गरियोस्। अझै पनि आफगाछी स्थित खानेपानीको मुहानमा पौडी खेल्ने, वनभोज खाने, चौपाया चराउने, सिमसा खेती गर्ने गरिएको देखिन्छ। त्यस्ता प्रदूषण फैलाउने गतिविधिमा पूर्ण रोक लगाइयोस्। खानेपानीको मुहान क्षेत्रमा खेल मैदान र पार्क खोल्नु पर्ने औचित्यता स्पष्ट पारियोस्। त्यस क्षेत्रको नियमित निरीक्षण र सरसफाई गरियोस्। यो कार्य कहिलेसम्म आरम्भ हुनेछ सो मिति तोकियोस्। धन्यवाद। दीर्घकालीन खानेपानी सङ्घर्ष समिति धरान। र म यो हाम्रो एउटा न्यायोचित मागलाई यहाँ अलिकति अगाडि चारवटा हाम्रो माग चाहिँ अलिकति जबरजस्ती खालको माग छ, तर यो हामीले धेरै पहिलादेखि नगर प्रमुखज्यूलाई हामीले भन्दै आएको कुरा हो र उहाँहरूले अझैसम्म पनि सार्वजनिक गर्नुभएको छैन। आइयुडिपीको खर्च सार्वजनिक गर्नुभएको छैन, आइयुडिपी फेल हुनुको कारण सार्वजनिक गर्नुभएको छैन। उहाँहरूले आइयुडिपीले बिल बढाउँदैनौँ, हामी खानेपानी संस्थानकै तपाईँको चाहिँ रेटमा टेरिफ बोर्ड अनुसारको बिल लागू गर्छौँ भनेर भन्नुभएको थियो। त्यो सम्झौता किन उहाँले तोड्नुभयो त्यो पनि, र खानेपानी बोर्डको गठन प्रक्रिया, साधारण सभा यी लगायतका मैले अघि वाचन गरिसकेँ, ती कुराहरूलाई उहाँले आजकै दिनमा अहिले नै यही सभामा जानकारी गराउनुहुनेछ र बाँकीका 5वटा मागहरू उहाँले कहिले गर्नुहुनेछ भन्ने मिति पनि टेन्टेटिभ उहाँले दिनुहुनेछ भन्ने म आशा गर्न चाहन्छु। र धैर्यताका साथ हामी उहाँलाई सुनौँ। म माइक्रोफोन हाम्रो नगर प्रमुखज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद हर्क साम्पाङ भाइलाई। अब यो खानेपानी समस्या अहिले पनि हामीसँग जिउको तिउ छ। यो समस्या यो आयोजना आउनुभन्दा अगाडिदेखिकै हो। यो 20-25 वर्षदेखि यो खानेपानीको समस्या हामीसँग जिउको तिउ थियो। यो समस्यालाई समाधान गर्नका लागि तत्कालीन अवस्थामा सबै राजनीतिक दलहरू, नागरिक समाजहरू, नगरपालिका मिलेर त्यो खानेपानी आयोजनालाई अगाडि बढाएको यहाँहरूमा जाहेरै छ। र त्योभन्दा अगाडि खानेपानी संस्थान आफैले यो खानेपानी समस्यालाई समाधान गर्नुपर्ने उसको दायित्व थियो। खानेपानी आयोजनाले यो समस्या समाधान गर्ने आँट नगरेपछि त्यति बेला 35-36 करोडको आयोजना बनेको थियो। त्यति बेला त्यो संस्थानले गर्न सकेन र विकल्पमा धरानको राजनीतिक दलहरू, नागरिक समाज, नगरपालिका र जनप्रतिनिधिहरू मिलेर यो खानेपानी समस्या धरान उपमहानगरपालिकाको प्रमुख मुद्दा भएको जानकारी केन्द्र सरकारलाई पनि गरियो र त्यहाँबाट यो आयोजना आएको हो। यो आयोजना आउनुसम्म चाहिँ धेरैको समस्या थिएन, तर के विवाद थियो भने यहाँले पनि त उठाइरहनु भएको छ, चतराबाट ल्याउने कि यहाँबाट गर्ने भन्ने एउटा सामान्य प्राविधिक विवाद हुन्थ्यो। तर त्यो विवादलाई नागेर अहिले यो भित्रका चाहिँ भ्रष्टाचारको कुरा, यसले लगानी गरेको कुराको पारदर्शिताको कुरा, अर्को यो चाहिँ नि यसले उत्पादन गर्ने पानीको चाहिँ नि ग्यारेन्टीको क्षमताको कुरा, र अर्को कुरा सर्वदलीय सर्वपक्षीय जो समितिले 11 बुँदे सहमति गरेको थियो र त्यसमा चाहिँ बुँदा नम्बर 5 मा भएको चाहिँ महसुल निर्धारण समितिले गरेको महसुलभन्दा 3-4 गुणा महँगो गरेको कुरा र खानेपानी बोर्ड र खानेपानी बोर्डको गठन, खानेपानी बोर्डको गठनको कुराको बारेमा पनि यहाँले चाहिँ जिज्ञासा राख्नु भएको छ भने अन्य कुराहरू वास्तवमा चाहिँ कहिले के गर्ने भनेर सोध्नु भएको छ। यसमा म चाहिँ उपमहानगरपालिकाको चाहिँ नगर प्रमुखको हैसियतले यहाँहरूकै प्रतिनिधि हो। नगरवासीको आवश्यकता पुरा गर्नको लागि तपाईँले मलाई पठाउनु भएको छ, त्योभन्दा दायाँ बायाँ जान मिल्दैन। तर कति कुरा प्राविधिक रिपोर्ट नआइसकेसम्म, प्राविधिकले चाहिँ नभनेसम्म हामीले देखेको यथार्थ कुरा नहुन सक्छ। त्यसो भएको हुनाले यो सबै कुरा, यो सबै माग र मुद्दा सम्बोधन गर्नको लागि धरान उपमहानगरपालिकाको कार्यपालिकाको बोर्ड बैठकबाट विज्ञहरूको समिति बनाउने भन्ने चाहिँ निर्णय भएको छ। त्यो मेरो प्रस्ताव अनुसार त्यो विज्ञहरूको चाहिँ समिति बन्दैछ। त्यो आज र भोलिमा त्यो विज्ञ समितिहरू जो नेपाल सरकारको खानेपानी मन्त्रालय खानेपानी विज्ञको रूपमा सचिव भइसकेका साथीहरू, यसमा चाहिँ लामो समय काम गरेका चाहिँ PhD गरेका साथीहरू र यो आयोजनासँग सम्बन्धित आयोजनाहरूसँग, खानेपानी आयोजनासँग सम्बन्धित विज्ञहरूको टोली हामी चाहिँ बनाउँदैछौँ। र टोलीले दिएको रिपोर्ट अनुसार जहाँ जे अनियमितता भएको छ, जसले अनियमितता गरेको छ त्यो यहाँको माग अनुसार जसले अनियमितता गरेको छ त्यसलाई कारवाही गर्ने, दण्ड जरिवाना गर्ने, उसले चाहिँ हरेकसम्मको के भन्छ कमी कमजोर उसलाई जेलै हाल्ने सम्मको चाहिँ हाम्रो काम कारबाही अगाडि बढ्ने यहाँलाई विश्वास दिलाउन चाहन्छु। र विज्ञहरूले तपाईँले चाहिँ यो जुन तपाईँको चाहिँ ताकेता गर्नुभएको छ, तपाईँले खबरदारी गर्नुभएको छ, यो खबरदारीको लागि म धन्यवादै दिन चाहन्छु। यसलाई अन्यथाको रूपमा लिएर छैन। हामीले कुनै पनि योजनाको लागि कोही न कोही खबरदारी गर्ने मान्छे हुनुपर्छ। सबै कुराको चाहिँ सही पक्ष पनि हुनसक्छ, गलत पक्ष पनि हुनसक्छ। मेरो पनि मैले चाहिँ तपाईँले निर्वाचन गराउनु म आएँ, मेयर भएँ, म मेयर भएर काम गर्दै जाँदा मैले देखेको मात्रै ठिक, नदेखेको बेठिक भन्ने हुँदैन। तपाईँले खबरदारी गर्नुपर्छ। यो आयोजनाको पक्षमा तपाईँले खबरदारी गर्नुभएको छ, म तपाईँलाई धन्यवादै दिन चाहन्छु। तर यहाँले के मौका चाहिँ दिनु पर्यो भने मलाई कि विज्ञ समूह बन्दैछ, त्यो चाहिँ नि सामान्य भन्दा पनि अब परिपक्व विज्ञहरू जसलाई चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय पनि पत्याएकोहरू, खानेपानी मन्त्रालयमा सचिव भइसकेको मान्छे, अर्थ मन्त्रालयमा काम गरिसकेको मान्छेहरूको विज्ञ समिति बन्दैछ। उहाँले स्वतन्त्र रूपमा चाहिँ त्यो रिपोर्ट दिन्छ, त्यो रिपोर्टको आधारमा चाहिँ म अगाडि बढ्छु भनेर यहाँलाई पटक पटक भनेको छु। र खाने धरान उपमहानगरपालिका पनि मेरो आदरणीय जनप्रतिनिधि साथीहरूले यो खानेपानीको मुद्दा टुङ्ग्याइहाल्नु पर्यो मेयर साहब भन्नुभएको थियो र मैले यही प्रस्ताव राखेर हाम्रो बोर्डका साथीहरूले पनि सहयोग गर्नुभएको छ कि मेयरले भने जस्तै एउटा विज्ञ समिति बनाऊ र त्यसको रिपोर्ट अनुसार यसलाई अगाडि बढाउँ भनेर सहमति दिनुभएको छ। र हामी एक दुई दिनमा विज्ञको टिम बनाउँदैछौँ र त्यसले दिएको रिपोर्टको आधारमा यो खानेपानी आयोजना असफल हो भने असफलै घोषित गर्छ, तर यसको चाहिँ राम्रो पक्ष भने यसलाई लिएर जाने होइन। यसको कहाँ कहाँ कमी कमजोरी छ त्यो विज्ञहरूले दिएको रिपोर्टमा तपाईँले त मुद्दा उठाउनु हो, ठिक छ, त्यो मुद्दा उठाउनु भएको धन्यवाद दिन चाहन्छु, तर यसलाई पुष्टि गर्नको लागि त विज्ञहरूले नै भन्न पर्यो होइन। जस्तो कि म बिरामी छु, म डक्टरकोमा जान्छु, है डक्टरले तिलकजी तपाईँलाई चाहिँ यो रोग लागेको छ भने उसले भन्नेपछि त म उपचार गर्छु। त्यसै गरी विज्ञहरूको चाहिँ रिपोर्ट आइन्जेल हामी चाहिँ दर्ता गर्न यहाँलाई आग्रह गर्न चाहन्छु। र यो खानेपानीको महसुल यहाँलाई म प्रश्न भन्न चाहन्छु, यहाँले सम्झौता गरेको मात्र होइन, त्यहाँ पनि पहिला पनि के लेखिएको छ भने खानेपानीको महसुल जनताले चाहिँ धान्न सक्ने गर्दै ल्याउने भनेको छ। अहिले 220 रुपियाँ छ, त्यो यहाँले महँगो भयो भनिरहनु भएको छ। खानेपानी संस्थानको चाहिँ 110 रुपियाँ छ, त्यसलाई समायोजन गर्छौँ हामी। यसलाई म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। खानेपानीको मूल्य समायोजन हुन्छ, महसुलको समायोजन हुन्छ, यहाँलाई म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। खानेपानीको बोर्ड भनेको जो धरान उपमहानगरपालिकाको मेयर हुन्छ उही बोर्डको अध्यक्ष हुन्छ। किनभने यहाँलाई के विश्वास दिलाउन चाहन्छु भने मेयरले कसैलाई ढाँट्दैन। मेयर यही धरानकै जनताको छोरा या छोरी मेयर नगर प्रमुख भएको हुनाले उसले जनताको हितभन्दा बाहिर निर्णय गर्दैन। त्यो चाहिँ यहाँलाई विश्वास गर्न आग्रह गर्न चाहन्छु। किन हेर्नुहोस्, म यहाँ बिचमा आएर बोलिरहेको छु, यहाँहरूसँग मेरो चाहिँ नि हरेक हिसाबले चाहिँ सम्बन्ध जोडिएको हुन्छ। भोलि हरेक हिसाबले यहाँहरूसँग म जवाबदेही बन्नुपर्छ। त्यस कारणले बोर्डमा चाहिँ नगर प्रमुख आफै बोर्डको अध्यक्ष हुने भएको हुनाले त्यसमा अन्य निर्णय गलत निर्णय हुन्छ भन्ने कुरामा म चाहिँ विश्वास गर्दिनँ। तपाईँलाई त्यो विश्वास दिलाउन चाहन्छु। अर्को कुरा, यो 1 करोड 52 लाख पानीको कुरा चाहिँ अब हामीले चाहिँ यसमा स्पष्ट हुनुपर्छ भन्ने लाग्छ मलाई। यहाँ सम्झौता हुँदाखेरि हो 1 करोड 52 लाख लेख्यो, तर साथीले के भन्नुहुन्छ भन्दा त्यो डिपिआरमा चाहिँ 1 करोड 3 लाख यसको क्षमता, यो डिप बोरिङको क्षमता, 5वटा वेल र तल दुईटा 7वटाको क्षमता 1 करोड 3 लाख, तर यसलाई उत्पादन गर्ने चाहिँ 90 लाख भनेको छ क्या। तर यो 1 करोड 52 लाख चाहिँ किन लेख्यो भन्दाखेरि के भन्नुहुन्छ साथीले भन्दाखेरि खानेपानी संस्थानको पनि त्यो डिप बोरिङ छ नि त, उसले पनि गरिरहेको छ, उसले उत्पादन गरिरहेको छ। त्यस कारणले प्रयोग हुने आयोजनाले प्रयोग गर्ने पानी चाहिँ 1 करोड 52 लाख भनेर भन्नुहुन्छ क्या। त्यस कारण किताबमा पनि त्यही लेखेको छ, त्यसलाई चाहिँ हामीले मान्नुपर्ने हुनसक्छ। त्यस कारणले गर्दा जम्मा खानेपानी संस्थानको उत्पादन डिप बोरिङ जङ्गलको र यो आयोजनाले उत्पादन गर्ने तपाईँको बोरिङ जो छ 7, त्यसको पानी चाहिँ 1 करोड 52 लाख भनेर उहाँले परिभाषित गर्नुहुन्छ। यो यहाँको खर्चको हिसाब हामीले ल्याउनै पर्छ। विज्ञहरूले रिपोर्ट दिनुहुन्छ, त्यहाँ पनि हिसाब आउँछ। यहाँलाई आग्रह गर्न चाहन्छु, योभन्दा अगाडि पनि राष्ट्रिय सतर्कता केन्द्रले टेक्निकल अडिट गरेको रहेछ, त्यसमा चाहिँ सामान्य रिपोर्टहरू रहेछ। त्यो रिपोर्टमा मलाई चित्त बुझेन। त्यसो भएको हुनाले अर्को स्वतन्त्र विज्ञ समूह, स्वतन्त्र विज्ञ चाहिँ टोली बनाउन लागिरहेको छु। त्यो आइसकेपछि तपाईँले खोजेको सम्पूर्ण जवाबहरू हामीले प्राप्त गर्ने नै छौँ। र अर्को कुरा, यहाँले चाहिँ यो मिति तोक्ने कुरा भन्नुभएको छ, यो मागहरू कहिले सम्पन्न हुन्छ भनेर। यहाँलाई म ठ्याक्कै चाहिँ प्राविधिक व्यक्ति नभएको हुनाले म ठ्याक्कै त भन्न सक्दिनँ, तर यहाँहरूको जनताले माग गरे अनुसार चाँडोभन्दा चाँडो यी कामहरूलाई चाहिँ पुरा गर्नुपर्ने यहाँलाई म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अब यो समस्याकै रूपमा छ, हाम्रा नगरवासीहरूले धेरै जसो अव्यवस्थित बसोबासमा बस्नेहरू, सुकुम्बासीतिर बस्ने व्यक्तिहरूले र नयाँ बस्तीका साथीहरूले चाहिँ खानेपानीको चाहिँ धाराका लागि चाहिँ दर्ता गर्नु भएको छ। अहिले हाम्रो पानी उत्पादन भएको पानी र खानेपानी संस्थान मर्ज भएको छैन। यो आयोजना तपाईँलाई मैले प्रश्न भन्नुपर्छ कि आयोजना भनेको खानेपानी संस्थान र उत्पादन गरेको पानी मर्ज भएपछि वितरण गर्ने भन्ने लेखेको छ। त्यस कारण अहिले कहाँ रोकियो भन्दा संस्थान र आयोजना मर्ज भएको छैन, जिम्मा लिएको छैन। त्यो जिम्मा नलिँदाखेरि उसले आवश्यकता आधारमा तपाईँको जुन जो जसले चाहिँ खानेपानीको पाइपलाइनको चाहिँ पैसा तिर्नु भएको छ त्यहाँ नयाँ धारा दिन सकिएन भनेर प्राविधिकहरूले भनिरहनु भएको छ। यो चाँडै टुङ्गिने यहाँलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हो, 4-5 वर्षदेखि जसले पैसा तिर्नु भएको छ त्यो धाराहरू जोड्न सकेको छैन। जोडेको धारामा पनि पानी पुगि नरहेको अवस्थाहरू छ। म यो सुन्दा के भन्नुहुन्छ भन्दा आयोजनाको साथीहरू मर्ज नभएको कारणले गर्दा, किनभने खानेपानी संस्थानलाई थाहा छ, खानेपानी संस्थानको पाइपबाट हामीले पानी वितरण गर्नुपर्छ, त्यो पानी कहाँ जान्छ हामीलाई थाहा छैन भनिरहनु भएको। त्यस कारणले गर्दा यो समस्या त्यहाँ छ। अर्को कुरा, यो 50 वर्षको चाहिँ ग्यारेन्टीको कुरा जो छ, त्यति बेला त्यो बैठकमा म पनि थिएँ, 20 वर्षभन्दा बढीको ग्यारेन्टी दिन मिल्दैन प्राविधिक हिसाबले। त्यसले गर्दा 20 वर्षको ग्यारेन्टी हो, तर व्यवहारिक हिसाबमा यो 50 वर्ष पनि जान सक्छ भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको छ। तर यसलाई चाहिँ यो अब त्यसमा के लेखिएको छ भने भुइँचालो प्राकृतिक प्रकोप आयो भने त्यसको ग्यारेन्टी गर्न सकिँदैन, तर भूमिगत स्रोत चाहिँ रिचार्ज भइराख्ने भएको हुनाले यसलाई चाहिँ पर्याप्त पानी दिन सक्छ भन्ने कुराहरू उहाँले गर्नुभएको छ। अर्को, यो लकडाउनको बेलामा भन्दा पनि निर्वाचन ताकै निर्वाचनको समयमा यो निर्णय भएर दुईटा डिप बोरिङ चाहिँ खनेको त्यति बेला पछि मलाई पनि जानकारी भयो। यसको विवरण मैले पनि पर्याप्त रूपमा हेर्न सकेको छुइनँ, हेर्न पाएको छुइनँ। मैले अब आयोजनाको साथीलाई भन्दाखेरि भन्नुहुन्छ, मैले चाहिँ विज्ञ, यही जो विज्ञ टोली हाम्रो बन्छ त्यसले यो दुईटा डिप बोरिङ पनि के को आवश्यकतामा के को लागि खनियो र यसको समस्या के छ भन्ने कुरा त्यही समितिले चाहिँ यसलाई स्पष्ट पार्नेछ। यो कुरा यहाँलाई म राख्न चाहन्छु। र यसमा सम्बन्धित साथीहरूले जति बेला उहाँहरू नेतृत्वमा हुनुहुन्थ्यो उहाँले त्यो जवाब दिनुहोला कुनै न कुनै बेला। र अहिले म नगर प्रमुख भएको हिसाबले, बोर्डको अध्यक्ष भएको हिसाबले म यो चाहिँ निश्चित समयमा यो रिपोर्ट आएपछि पत्रकार सम्मेलन गरेरै यो सबै कुराहरू चाहिँ यहाँलाई प्रश्न पार्ने म जानकारी गराउन चाहन्छु। अर्को कुरा, जो दोषी छ यो विज्ञको रिपोर्ट अनुसार त्यो दोषीहरूलाई कानुनी कारवाही गर्नेछौँ। जसलाई जागिर उहाँहरूको चाहिँ खानुपर्ने जागिर खाइन्छ, अदालतमा कारवाही गर्नुपर्ने अदालतमा गरिन्छ, जसलाई दण्ड जरिवाना गर्नुपर्ने त्यसलाई गरिन्छ। र अर्को कुरा यहाँले ठिक कुरा उठाउनु भएको छ, जलाधारको सीमाङ्कन हामीले गर्नुपर्छ। यो कुरा हामीले यसपालिको बजेट नीति तथा कार्यक्रममा लेख्दैछौँ। र जलाधार क्षेत्रमा भएको खेल मैदान र अन्य गतिविधिहरू तुरुन्तै रोक्नुपर्छ। त्यसमा चाहिँ 100% सोह्रै आना यहाँसँग सहमति रहेको जानकारी गराउँदै यहाँहरूको नियमित यो खबरदारीलाई म सकारात्मक रूपमा लिन चाहन्छु र नगर प्रमुखको हैसियतले यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। तर यहाँले के सहयोग गर्नु पर्यो भने यो आयोजना अहिले पुरै सकिएको छैन। ठेकदारले भनिरहेको छ यो आयोजना पछि मलाई सञ्चालन गर्न दिनुहोस्, कहाँ कहाँ कमी कमजोरी भएको छ, कहाँ कहाँ समस्या छ, कहाँ पानी उत्पादन भएन, कहाँ पानी पुगेन, मैले काम गर्नु पाउनु पर्यो, मैले काम गरेर पुरा गरिनँ भने चाहिँ यो आयोजना असफल हो, त्यति बेला मलाई हातखडी लाग्नु। त्यसको कारणले गर्दा हामीले काम गर्नेलाई चाहिँ काम गर्न दिउँ, काम गरिसकेपछि उसले पुरा दिएन भने त्यसलाई कारवाही गरौँ भन्ने यहाँलाई चाहिँ विश्वास दिलाउँदै र यहाँको नगर प्रमुख जनताभन्दा दायाँ बायाँ जाँदैन, यहाँहरूभन्दा तलमाथि हुँदैन, यो कुरामा विश्वास गर्नको लागि र केही समय पर्खनको लागि हार्दिक आग्रह गर्न चाहन्छु र यहाँको खबरदारीको लागि म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
र प्रमुखज्यूले दिनुभएको यो उत्तर पनि चित्त बुझ्न हामीलाई छैन। उहाँले जानकारी रेडी बनाएर आउनु भएन। हामीले 10 दिन अगाडि भनेकै हौ, उहाँ आउनु भएन। हामीलाई उहाँले के अरे अलिकति हल्कासँगले त्यत्रो गम्भीर रूपमा हेर्नु भएको छैन भन्ने हामीले बुझेका छौँ। र आइयुडिबीसँग सम्बन्धित विज्ञ टोली, प्राविधिक कोही मान्छे, त्यस्तो मान्छे आएर हामीले सोध्न खोजेको केही कुराहरू छन्, ती कुराहरू उहाँहरूले भनिदिनुपर्छ। र यहाँ हामीले दुईटा बिल बोकिराखेका छौँ। एउटा बिल छ, एउटै मान्छेको एउटै ग्राहकको एउटा बिल छ तपाईँको 110 रुपियाँको, अर्को छ 1600को। आइयुडिबीले हामीलाई लुट्न लागि आएको रहेछ नि त। हामीलाई यो मान्ने कि नमान्ने? जवाफदेही हुनैपर्छ, जवाफदेही हुनैपर्छ। त्यसले गर्दाखेरि अब आजको मितिदेखि हामीले आइयुडिबीलाई बहिष्कार गरौँ। धरानवासीहरू, आइयुडिबीको बिल नतिरौँ, घोषणा गरौँ। 110 रुपियाँ, 110 रुपियाँ आउनुपर्ने बिल है, 110 रुपियाँ आउनुपर्ने बिल चाहिँ तपाईँको चाहिँ नि 1600 रुपियाँ आएर हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू। जसलाई तपाईँको चाहिँ 5 वर्षदेखि तपाईँको चाहिँ धारा दिन्छु भनेर फर्म भरेर पैसा उठाएको हो, उसलाई धारा दिन सकेको छैन। के यो चित्त बुझ्दो कुरा हो? त्यस्ता पीडित जनताहरू धेरै छन्, हजारौँ छन् यहाँ। आज त हामी प्रतिनिधिमूलक मात्रै आएका छौँ, भोलि धेरै आउन सक्छौँ। त्यसले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो आइयुडिबी पूर्ण रूपमा असफल भएको घोषणा गरौँ, असफल भएको घोषणा गरौँ। अब हामी खानेपानी संस्थानको विकल्पहरू कुनै नभएको पनि घोषणा गरौँ। हामीलाई यसरी लुट्न पाइँदैन, जनताले लुट्न पाइँदैन। आर्थिक शोषण बन्द गर, आर्थिक शोषण बन्द गर, जनतालाई लुट्न पाइँदैन। पानीमा व्यापार नगरौँ, पानीमा व्यापार नगरौँ, पानीमा व्यापार नगरौँ। जवाफदेहिता वहन गर।
मैले अघि पनि भने तपाईँहरूको समस्यामा म अत्यन्तै धन्यवाद दिन चाहन्छु। काम गर्न दिनुहोस्। मैले भनेको यो होइन, यो बिलमा त्यस्तो कमी कमजोरी छ भने त्यो मान्छेलाई कारवाही गर्नुपर्छ होइन। यसमा के छ यसमा
आइयुडिबी सम्बद्ध कोही मान्छे यहाँ बोलाउनु पर्यो हो, होइन?
सुन्नुहोस्, मलाई यो दिनुहोस्।
आइयुडिबी सम्बद्ध कोही मान्छे बोलाउनु पर्यो,
यो बिलमा सुन्नुहोस्, यो बिलमा केही समस्या छ, कैफियत छ भने म कारवाही गर्छु होइन। यो दिनुहोस् मलाई, म यसमा तलमाथि छ भने त्यो त एउटा खानेपानी व्यवस्थापन बोर्ड र खानेपानी संस्थान छ होइन।
जनताको कुरा तपाईँले सुन्नु सक्दैन भनेदेखि राजीनामा दिनुहोस् न, हामीले भनिरहेको छ नि।
ठिक छ, ठिक छ, यसमा के रहेछ समस्या रहेछ, म कारवाही गर्छु।
राजीनामा दिनुहोस्। विज्ञ टोली खोज्छु भनेर पाइँदैन, तपाईँले राजीनामा दिनुपर्छ। विज्ञ छैन, एक त पुरा भ्रष्टाचारी, विज्ञको लागि त जन्मिनुपर्छ, यहाँ त सबै भ्रष्टाचारी छ।
सुन्नुहोस्, विज्ञले भनेको मान्नै पर्छ हामीले। ल यहाँलाई यो खबरदारीको लागि म धन्यवाद।
खर्च विवरण कहिले
यो पत्रकार सम्मेलनसहित म चाहिँ यो खर्चको विवरण ल्याउँछु।
धारा कहिले दिनुहुन्छ? धारा कहिले दिनुहुन्छ?
धारा त यो चाहिँ आयोजना सम्पन्न भएपछि दिन्छु।
धारा त दिएको छ, पानी मागौँ न, पानी कहिले दिन्छ?
धारा आयोजना सम्पन्न भएपछि दिन्छु।
धारा त पानी चाहियो, धारा त हेर्नुहोस् पानी चाहियो, 15,000 तिरेर
यो आइयुडिपीको प्रोजेक्ट म्यानेजरहरूलाई, आइयुडिपीको प्रोजेक्ट म्यानेजरले कहिले कारवाही गर्नुहुन्छ तपाईँ? जवाफदेहिता वहन गर, जवाफदेहिता वहन गर, त्यसै झाँक्न पाइन्न। हामीलाई सूचना चाहिन्छ, सूचनाको अधिकार लागू गर, सूचनाको अधिकार लागू गर, जनताको अधिकार लागू गर, लोकतन्त्रको रक्षा गर, लोकतन्त्रको रक्षा गर, लोकतन्त्रको रक्षा गर। पैसा लिएपछि धारा दे, धारा मात्रै होइन पानी दे। दुईटा बिल नपठा, दुईटा बिल नपठा। जवाफदेहिता वहन गर, जवाफदेहिता वहन गर, सूचनाको अधिकार लागू गर, सूचनाको अधिकार लागू गर। जनताको आवाज सुन्नै पर्छ। जनता मारा आइयुडिपी मुर्दाबाद, भ्रष्ट नगरपालिका मुर्दाबाद, आर्थिक शोषण बन्द गर, सहुलियत महसुल लागू गर, सहुलियत महसुल लागू गर, फजुल खर्च बन्द गर, मितव्ययिता लागू गर। यो एउटा एउटा कपी उहाँहरूलाई दिनु होला। र नगरपालिकाले जुन किसिमले हामीलाई रेस्पोन्स दिएको छ त्यो त्यतिकै मन पर्ने चित्त बुझ्ने छैन। त्यसले गर्दाखेरि हाम्रो माग भनेको पुरा भएन मित्रहरू। अब धरान खानेपानीको विषयलाई लिएर अनिश्चितकालीन तपाईँको चाहिँ आन्दोलनमा तपाईँ हामी उत्रिनुपर्छ कि के भन्नुहुन्छ तपाईँहरू? म यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, तपाईँहरू आइदिनु भयो। हामीले यो आइयुडिपी भन्ने बिल नतिरौँ, बुझ्नुभयो नि? उहाँहरूले जबसम्म चित्तबुझ्दो काम गर्नुहुन्न तबसम्म हामीले आइयुडिपीलाई बहिष्कार गरौँ। तपाईँको 32 करोडमा हुने कुरालाई 300 करोड खर्च गरे यिनीहरूले, त्यो तपाईँहरू मान्नुहुन्छ? तपाईँहरू फर्केर गएर टोल टोलमा गएर सुनाउनुहोस् तपाईँको छरछिमेकीलाई। 300 करोड खर्च भएर पनि अहिलेसम्म हामीलाई हाम्रो धारामा पानी आएको छैन। हिजो अस्ति जेठ तपाईँको बसन्तसम्म ट्याङ्करमा पानी बाँडेको हो कि होइन? अनि जनतालाई लकडाउनभित्र राखेर तपाईँको छैन, जनतालाई लकडाउनमा राखेर जनतालाई घरभित्र थुनेर खानेपानी संस्थान जसले 36 सालदेखि हामीलाई पानी खुवाउँदै आइरहेको छ त्यसलाई हडपेर फेरि 100 आउने बिलमा तपाईँको 1600 आयो भने तपाईँहरूको चित्त बुझ्छ? नगर प्रमुखज्यूले हामीलाई चित्त बुझ्ने उत्तर दिनु भएन। उहाँलाई हामीले मागेका तीन तीनवटा चार चारवटा ज्ञापन पत्र बुझाएर मागेको जानकारी हामीलाई प्राप्त भएन। त्यसैले गर्दाखेरि यसरी झुट बोल्ने जनप्रतिनिधिहरूलाई हामीले चिनिराख्नुपर्छ मित्रहरू, तपाईँहरूले चिनिराख्नुपर्छ, बुझ्नुभयो? र आज यहाँ सम्पूर्णलाई उपस्थितिको लागि धन्यवाद भन्दै फेरि हामी यो नगरपालिका घेराउमा फेरि एक दिन आउनेछौँ। उहाँहरूले केही समय माग्नु भएको छ, हामी त्यति धेरै अमानव पनि बन्न मिल्दैन होला। हामीले उहाँहरूलाई भनेका छौँ आजै उपस्थित गराउनुपर्छ यी कुराहरूलाई भन्दाखेरि। एडिबीको तपाईँको प्रमुख राजु पोखरेल कहाँ भाग्यो आज? कहाँ भाग्यो? त्यो मान्छेले तपाईँको चाहिँ यहाँनिर ए यति पानी निस्किन्छ उति पानी निस्किन्छ भनेर उनले जानकारी दिनुपर्छ पर्दैन? जवाफदेहिता वहन गर्नुपर्छ पर्दैन? त्यो नभएको कारणले गर्दाखेरि बिल्कुलै चित्त बुझ्नु भएन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, बिल्कुलै चित्त बुझ्नु भएन यो कुरा। त्यसैले गर्दा हाम्रो आन्दोलन जारी छ।